लो है गाइस, आज चाहिँ हामी अलैँची टिप्न जाँदैछौँ है बेसी खोलातिर। आजको यात्रा अलैँची टिपाइमा हुनेछ। अब कतिको फलो के केले खायो। हामी जाँदैछौँ अलैँची टिप्न। अगाडि हाम्रो दुईजना बाङ्गाहरू हुनुहुन्छ,
गाँठो फटेको देख्न चाहिँ क्या हो?
मेरो पाडा पनि छ भन्दै देखा, पाडा गोरुहरू पनि।
पाँडो गोरु यी यस्ता छन्। पछि अब मरिगई जान्छ यो पाँडा गोरुहरू, भिडियोमा त सुरक्षित हुन्छ नि, हो कि?
आउँछ पो त तेरो बाजे कहाँको बिहाको?
बाटो चाहिँ यस्तो छ, पानी पऱ्यो भने त मार्छ त है।
पानी आउँछ र
यो खडेरी किरा कराउनु थाल, पर्दैन होला हौ।
पानी
अनि बुढो मान्छेको त टन्नै फल्छ अरे त। अनि कति जति फल्छ त्यहाँ? ल गाइस, अहिले चाहिँ हामी यो डिही डाँडा भन्ने ठाउँतिर आइसक्यौँ। डिही डाँडा, बाङ्गे सल्ला, अनि के के भन्छ। अहिले त ठुटा मात्रै छ है। बाङ्गे सल्ला ढालियो। ए बाङ्गाहरूले आरा काटेको होइन र त। यो चाहिँ गाइस पहिला सल्ला बाङ्गो थियो र हामी बाङ्गे सल्ला भन्थ्यौँ। अहिले चाहिँ काठ काटेर अहिले चाहिँ यसलाई अब ठुटे सल्ला भन्ने बेला भएको छ। गाउँमा सडक आइसकेको छ, तर यो सडक कुनै पनि प्रयोजनमा लागू भएको छैन। अब यत्तिकै वस्तुभाउ हिँडाउनको लागि मात्रै यो सडकको अहिले हामी प्रयोजन गर्छौँ। अरू सवारी साधनहरू ओहोरदोहोर गर्ने छैन। कृषि सडक हो यो। निर्माण गरेको हाम्रो यो पैदल बाटो चाहिँ कहिले निर्माण?
मन्त्रीको
ए प्रधानमन्त्री स्वरोजगारकै हो यो? ए
यति मात्र गर्नु।
यहाँदेखि खोलासम्म चाहिँ पुऱ्याएको छ।
अब यो पालामा
ल गाइज, अहिले चाहिँ हामी यो कोप्चे पानी भन्ने ठाउँमा आइसक्यौँ। यो कोप्चे पानी भन्ने चाहिँ एकदमै यो ठाडो मूल झर्छ, यता मासतिर चाहिँ जङ्गलै जङ्गल छ। यो अचम्मको छ, यो चाहिँ यसो भिरको चेपबाट पानी आउँछ, अत्याधिक चिसो र मिठो पानी पाउँछ यहाँनिर। विशेष गरेर यहाँ चाहिँ गोरु गोठाला आउँदा, घाँस दाउरा गर्दाखेरि, तिर्खा लाग्दाखेरि पानी पिउने स्थान हो यो। अति सुन्दर छ। यस्तो भिरको पहरा छ, यस्तो भिरको चेपबाट झरेको छ यो पानी, देख्न सक्छौँ। यहाँ चाहिँ पहिला चाहिँ पातहरूबाट हामी खान्थ्यौँ, अहिले चाहिँ अलिक व्यवस्थित बनाइएको छ। यसलाई चाहिँ कोप्चे पानी भन्छ। कोप्चाबाट मूल पलाएको कारणले पनि कोप्चे पानी भनेको होला सायद। बाटो मर्मत गर्दै हुनुहुन्छ यहाँनिर। बाटो वस्तु हिँड्छ के हिँड्छ। ए सिस्नु र चिलो बाबा। ल गाइज, अहिले चाहिँ अब हामी राउते खोला भन्छ, राउते खोला आइसक्यौँ। यो राउते खोला चाहिँ अब यसको विशेषता हिउँदमा चाहिँ सानो पानी हुन्छ र बर्खामा पनि खासै ठुलो हुँदैन। यो एकदमै विनाशकारी खोला हो। यसले हजारौँ पशु प्राणीको ज्यान लिइसकेको छ। नभन्दै हाम्रो पोहोरको साल मात्रै पनि हाम्रो एकजना टेम्केमयौँ गाउँपालिकाका सब इन्जिनियर मन्दीप राईको समेत यसले ज्यान लिएको छ। यो पानधारे लेखर्क लगायत माथि राउतेको शिर त्यो नागी फाँटहरूबाट बगेर आउने पानी हो र बर्खामा यति धेरै यो पानी परेको बेला बाढी आउँछ। यता यसरी टन्टलापुर घाम लागिरहेको बेला पनि यो माथिबाट चाहिँ पानी पऱ्यो भनेदेखि अत्याधिक ठुलो पानी पर्ने बाढी आउने भएको कारणले यसले यस्ता खेतबारीहरू बगाउने, हरेक वस्तुभाउहरू बगाउने लगायत मान्छेको पनि धेरैले ज्यान दिइसकेको स्थिति छ। यो खोला एकदमै विखेती खोलाको रूपमा हामी यसलाई लिन्छौँ। अब हामी खोला तरेर उकालो लाग्दैछौँ। यस्तो ठुलो तपाईँको यसले विध्वंस गर्छ कि यो हिउँदमा यसले यो पानीले कमिला पनि नबगाउला जस्तो हुन्छ। बर्खामा तपाईँको यस्तो विध्वंस गर्छ गाइज। ल गाइज, यो चाहिँ हङलुङ टार भन्छ।
यो चाहिँ ए यता फेरि परे पनि
यहाँ पहिला मैले थाहा पाउँदाखेरि यति धेरै धान फल्थ्यो, यति सुन्दर खेत थियो। अहिले यो बाँझिएर यहाँ माथि एउटा ठुलो ढुङ्गा छ, त्यो ढुङ्गालाई चाहिँ राई भाषाबाट हाङ भनेको राजा, लुङ भनेको ढुङ्गा, त्यो भएर हाङलुङ भएको हो। अनि यो चाहिँ त टार थियो, यहाँनिर चाहिँ ठुलो खेतै खेत थियो, यति मजाले धान फल्थ्यो। अहिले चाहिँ बाँझिएर यस्तो छ गाइस, यस्तो छ हालत। यहाँदेखि उँधो चाहिँ अझै पनि धान खेती छ जस्तो छ। ए यहाँदेखि उँधो चाहिँ रहेछ। यो कसले गरेको हौ? काभ्रेलीहरूले हो?
के भरे निस्किने त।
खेत गोड्ने बेला भइसकेछ, धान गोड्ने बेला। यस्तै गरी यता मासतिर पनि पहिला धान फल्थ्यो, अहिले बाँझिएर त्यस्तो स्थिति बनेको छ। साह्रै सुन्दर तरिकाले यहाँ धेरै राम्रो धान फल्ने खेत हो गाइज, सिबलको खेत। यतातिर हामी पहिला वस्तु गोठाला गर्न आउँथ्यौँ। अनि यो मासतिरको गाउँ चाहिँ काभ्रे गाउँ हो। अनि हाम्रो उतापट्टिबाट लिएर काभ्रेको र हाम्रो वस्तु जुझाइन्थ्यो केटाकेटीमा है, साह्रै रमाइलो हुन्थ्यो वस्तु जुझाउँदै बस्दै। यो ठुलो सिबल छ। अनि हाम्रो बाउ काकाहरू हिँड्दै गरेको यो सिबलको खेतमा हामी बस्थ्यौँ। शीतल छारी, साह्रै पुरानो बाल्यकालको याद आयो यार। यता हामी सुँगुरको चारो टिपिन्थ्यौँ, अहिले यस्तो रहेछ। पुरै यो खेतै खेत थियो, यो सबै यो खोलाले ध्वंस बनाएको, यो सबै खेत थियो यतातिर। यो राउते खोलाले ध्वंस बनायो। यहाँ तल सिक्तल खोला छ। अहिले हामी खेतको डिलै डिल हिँड्दैछौँ। अब लगभग आइपुग्न लागि हाम्रो आजको काम गर्ने स्थान। कस्तो कस्तो बाटो हिँड्नुपर्ने हौ गाँठे यो। भरे अलैँची बोकेर त कसरी यस्तो बाटो निस्किनु यार।
अर्को बाटो पत्ता लगायो होला खोले चरा पनि त यसो छ माछाहरू त।
गाइज यस्तो झार झोडभित्र हिँड्दैछौँ हामी। यतातिर हाम्रोतिर चाहिँ गोमन पनि पाउँछ, निकै गर्मी ठाउँ पर्छ, त्यो भएर किङ कोब्रा गोमन साप पनि पाउँछ, त्योसँग पनि जोगिनु पर्ने हुन्छ, सचेत रहनुपर्ने हुन्छ। यस्तो बाटो हिँडेर जाँदैछौँ गाइज। यो त पहिला त यता त यस्तो धान फल्थ्यो, पिन्ढु पिन्ढु हुन्थ्यो बर्खामा, हिउँदामा बर्खाभरि धान निकाल्नु, हिउँदामा वस्तु चराएर। अहिले त हेर त गाँठे हो, काँसघारी आइपुग्यो, काँसघारी। यता पहिला यस्तो धान हुन्थेन, यो धान खेती हुँदाखेरि अनि यता यो सिक्तेल खोला हो, यो पल्लो बग्दै गरेको खोला छ। यहाँनिर हामी हिले माछा प्रशस्त पाउँछ खेतमा, हामी खतरा थाप्थ्यौँ हिले माछा त्यति बेला। माछा पार्थ्यौँ, माछा पारेर अनि जान्थ्यौँ, लगेर ढिँडोसँग खान्थ्यौँ। अहिले त यस्तो छ। यी अहिले चाहिँ हामी आएको अलैँची टिप्ने चाहिँ यी यहाँनिर हो, यो क्षेत्र हो यो अलैँची। अब हामी यसभित्र पसेर अलैँची टिप्छौँ। ल आजको मेलो आइपुग्यो। अब यहाँभित्र अलैँची यस्तो धेरै अलैँची छ, डुङ्की डुङ टिपिन्छ आज। अनि टिपेर लगेर बोकेर जानुपर्ने छ। यो चाहिँ मेरो माथिल्लो घरको बाजेको हो खास, म चाहिँ आज खेता लागेको हो गाइज। अब यहाँ कसरी अलैँची टिपिन्छ, कसरी छोडाइन्छ भन्ने कुरा तपाईँलाई आजको भिडियोमा म देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँले अहिलेसम्म पनि मेरो यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न पनि नभुल्नु होला है त।
छैन भाइ।
13 जना भयो। ल उहाँ नै हो है घर धनी चाहिँ, हाम्रो बाजे, उहाँको खेता लगाएको हामी चाहिँ होइन त।
हो।
कति मन फल्छ बाजे भनिदिनु अलिकति। हजुर 2 मन है।
मेरो 2 मन हुन्छ।
अब म पनि छोडाउनु त होला, टिप्नु जान्दिनँ।
जान्दिनँ छोडालु, तर एकजना फाल्नु हुँदैन।
अँ
छोडाउन छोडाउ छोडाउ गर्दै लिएर आएकै हो।
बिरुवा
फेदमा च्वाक्कै घोच्नु पर्ने रहेछ नि बाजे। ए त्यस्तो चाहिँ निकाल्नुपर्छ।
यो अनि यो त यो यस्तो छ्याङ्ग हो नि त। अब यहाँ बच्चा आउँछ,
ए नयाँ बच्चा निस्किन्छ है।
अब बच्चा निस्किन्छ। आगो पनि फल्ने यो हो फेरि, अनि अब पराङमा फल्ने अब यहाँ निस्किन्छ।
अँ ए खास हतियार त अर्कै चाहिने रहेछ नि त नि। यता फेरि बाङ्गा छोडाउँदै हुनुहुन्छ, कोही निकाल्ने कोही छोडाउने हो कि होइन?
तलतिर फोटो खिचेर आएर
ल कस्तो काइदाको रहेछ।
ए साग खाने हो।
माल चाहिँ
माल त यतिको फलेकै हो नि है, दुम्सीले नखाएको भए त।
माल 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 फेला पऱ्यो। त्यो छ माल
हटाउनु
ए तल उमा उसकोसँग मिसिन्छ है गाँठे छोडाएकोसँग।
छोडाएको
बोरा एकछिन राख्नुपर्छ कि अगाडि, अनि सजिलो हुन्छ।
लु जाँड पानी गर्ने जति जाँड पानी गरौँ।
पानीहरू घरे गएर पिउँछु गएर घरमा गएर बरु खाउँला। म त यहाँ के पनि होला भनेर होइन।
के हो बाङ्गा तस्करे जस्तो खानुहुन्छ त? सेम तस्करे जस्तो गर्नुहुन्छ त नि।
एउटा गतिलो छ
जाँड हो खोइ त नि, केमा खानुहुने
हो। अनि यो बुढो मान्छे निकाल्नु पऱ्यो।
त? अनिवार्य निकाल्नुपर्छ। आउनु है बाजे, डिउहरू पनि छ अरे।
बेसार पानी
ए रहेछ नि डिउ पनि।
ए सेल्फी नखाने लागेको छ।
सेल्फी नखानेलाई 1.5 लिटरले डिउ छ। ओको जिद्दी हो हेङमा ओ बर्थडे लिसा। 15 रुपियाँको बेच्नुभयो आज त तपाईँको व्यापार राम्रै भयो त है। डिउ पनि बिक्री भयो, जाँड पनि, रक्सी पनि। ए जाँड चाहिँ बिक्री भएन है।
त्यो त परेन त्यो।
बाजेले के किन्नुभयो? रक्सी नै किन्नुभयो? अनि ऊ हाम्रो खै तल्लो घरे बाजे आउनुहुन्न त।
खै के
लो गाइज, पानी पऱ्यो, यही पानी परेको मौकामा हामी खाजा खान थाल्यौँ।
अझ देखाइदिनु न।
खोइ बाँगा के खाँदै हुनुहुन्छ? एलटी खोइ?
ए कसलाई भन्नु खोजेको चाहिँ
ए त के खाँदैछस्?
हामी चाहिँ
देखिन्छ।
मासु भात
ए छुट्टै माया चिउरा खाने चाहिँ
पानी परेर खत्तम भयो गाइस है।
जाँड
एउटा हुनुहुन्छ, उता उता पनि बसिराख्नु भएको छ।
जाँड खा जाँड खा त्यो हुँदैन, दन्तर हुँदैन, दन्तर घरमा भए अहिले
हामी चाहिँ अलैँची टिपेर यता अलैँची देखाइदिनु न। हामीले चाहिँ अलैँची टिपेको
यति छोडाइसकियो है गाँठे आज।
उता ढोक्रोतिर बस्नु भएको छ।
यता यता छ धोक्रोमा यतै।
यहाँ छ, यो मैले बसेकोमा पनि छ।
ऊ त्यता छ।
यो चाहिँ खोस्टाहरू हो गाइस, यो पछाडिको। तेरो परिचय दिए त भाइ अलिकति।
कसरी दिनु हौ? मेरो नाम स्पन्दन राई हो। म कक्षा 7मा पढ्छु।
कतिमा?
कक्षा 7। के भन्नु?
ठेगाना खोइ ठेगाना?
टेम्के 8 बगाने भोजपुर खाने खर्क।
मेरो बाउको नाम आमाको नाम यस्तो यस्तो हो, बाजेको नाम भन्नु सबै।
बाबाको नाम आदर्श कुमार, मेरो मम्मीको नाम सुमित्रा राई, दिदीको स्नेहा राई, अनि बाजेको थामबहादुर राई।
उता हुनुहुन्छ एलडी मार्नु हुँदैछ बाजे चाहिँ।
बाजे पर एलटी मार्दै हुनुहुँदो रहेछ। एलटीको अर्थ भन्दा केटा हो के हो?
रक्सी।
रक्सी।
लोकल ट्वाट।
अब यसलाई परिचय गर्नु।
ल पनि परिचय भन।
नमस्कार, मेरो नाम हो बिन्जल राई। म कक्षा 6 मा पढ्छु।
नहाँसिकन, तिमीहरूकै सबैले हेर्दैछ नि फेरि, नहाँसिकन।
म कक्षा 6 मा पढ्छु। मेरो गाउँको नाम हो खन्या खड्का। अनि
बाबाको नाम मम्मी।
बाबाको नाम चाहिँ सन्तोष राई हो। मम्मीको नाम माया राई, बाजेको नाम धनबहादुर राई, बुनुको नाम स्मारिका राई।
यति हो?
हजुर।
अब यहाँ टिका बहादुर।
ओके then. ल टिकेको पनि परिचय दे। लियोनल मेस्सीको फ्यान हो यो केटो चाहिँ। नहाँसिकन यहाँ
अस्तिसम्म मेसी भन्ने चाहिँ अहिले रोनाल्डो भन्ने। के ल्याउनु?
धेरै मान्छेले हेरिरहेको छ यहाँ तँलाई भाइ।
नमस्ते, मेरो नाम आयुष राई हो। अब के भन्नु, मेरो बाबुको नाम,
ल
यता त्यता हो नि।
मेरो गाउँको नाम रेलवा।
कहाँ?
रेलवा।
ए अँ,
पोखरे रेलुवा
अनि मम्मीको नाम बसन्त राई, बाबाको नाम भीमसिंह राई, बाजेको नाम कुमार राई हो।
5 पन्ध्र
अहिले तिमीहरू के गर्नु आएको ल भन
हामी यहाँ अलैँची छाउनु।
बाजेले सदा लागेको।
त, के गर्नु आएको?
म अलैँची छाउनु यहाँ बाजेलाई सघाउनु।
यो कहाँ आएको छौ तिमीलाई थाहा छ?
यो शीतल खोला।
शीतल खोलाको बिचमा
त चाहिँ के गर्नु आएको ल?
अलैँची छोडाउनु
कसले जाउँ भनेको?
बाजेले।
बाजेले हो? अनि बाजेले तलब दिनुहुन्छ कि दिनुहुन्न?
हुन्छ
कति दिनुहुन्छ?
खै।
20 रुपियाँ
प्रत्येकजनालाई 20 रुपियाँ हो?
हो।
दिइसक्नु भएको छ कि अब दिनु बाँकी हो?
अब दिनु बाँकी।
20 रुपियाँ। हेर्नुहोस् है गाइस, 20 रुपियाँको कामदारहरू।
यता छ 20 रुपियाँको ठेकदार।
ए ठेकदार चाहिँ यता? ल ल,
यहाँ ठेकदारलाई कुट्नु पर्ने छ त्यहाँ 20 रुपियाँमा लिएर।
यसले नाफा खायो होला त्यसो भए।
हो।
यसले कति कम्ती पनि 30 रुपियाँ माग्छ होला बाजेसँग, यिनीहरूलाई 20 दिएर त 20 नाफा खाने होला हो।
होइन,
हो कि होइन भन त?
हो।
ए हो रहेछ। ए बाजेहरू
अब उता राउटे खोलामा कुटेर जानुपर्ने छ।
यहाँ सार्दै सार्दै यसलाई घोप्टाएर यस्तो गरेर यस्तो पारेर किन भयो? अब यसको रिक्सालाई जुटाउँछ अब चाहिँ।
के गर्नुभएको गोपा? अहिले चाहिँ सुर्ती खाने कार्यक्रम छ हाम्रो बाजेहरूको।
छैन तपाईँको त्यो कार्डमा चाहिँ यो कार्डमा चाहिँ के छ, मेल कि फिमेल?
हेर्नु न, मलाई जिस्काउँदै हुनुहुन्छ, न म कहिले सुर्ती खान्छु।
मैले
ए उहाँले त्यो यहाँ इलेक्सन होइन, टाइपिङ गर्ने डिस्ट्रिक्टका।
ए मैले त यति
कैलाशले
भयो,
नौडै छ,
सानो नौडा
सानो नौडा चाहिँ
जम्मा नौवटा हो।
पानी पर्दै थियो, अहिले चाहिँ घाम लाग्यो। अब खाजा पनि खाइसक्यो। खाजा खाइसकेर अब हामी फेरि काममा लागिसक्यौँ। काममा यस्तो भिड हो कि खाजा खाएपछि
यही यो चिज भनेर देखायो।
चिज त खतरा भइसक्यो नि। यत्रो केटाकेटी पनि हाम्रोतिर चाहिँ गाउँघरमा चाहिँ काममा लाग्छ है गाइज। सहरतिर चाहिँ यत्रो केटाकेटीहरूलाई बाबु माम खाइदेऊ भन्नुपर्छ होइन लाउरे? यत्रो केटाहरू नत्र भिडिराखेको हुन्छ, यस्तो हुन्छ गाउँघरमा चाहिँ। गाइज अब चाहिँ हाम्रो अलैँची
यो केटाहरूलाई लु
यता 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 दाजु,
टिपिसक्यो, अनि अब हामी भारीतारी मिलाएर लाग्यौँ। हाम्रो फुच्चे केटाहरू पनि यस्तो तरिकाले बोक्छ।
तेरो खै त
यहाँ छ मेरो यो स्पेको मेरो यहाँ छ।
यो तेरो अनि तेरो खै सक्छस् कति कति छ तिमीहरूलाई?
खोइ बाजेको यो हो।
भयो आइसे ए स्पे।
ल अब सकियो हाम्रो आजको मेलो।
ए अनि
लु हिँड्दैछ।
भतिजा हो त लाउनु पर्ने भयो उता तल्लो पनि लाउनु भएन, उता बाउले त बोकेछ, अनि यो मैले बोक्नु पर्ने भयो।
हजुर कुन तल्लो?
बाउले
ल अनि तपाईँले हिसाब गरेको होइन अघि?
त्यो अर्को थिएछ नि त पर।
रहने हो यो रहने होइन, मिच्नुपर्छ।
यहाँ छ। त्यहाँनिर अट्छ, यहाँ अट्दैन।
के गरेर अनि तपाईँले त्यो गर्नुभयो त अनि?
मेरो त नामले भएन नि त, म त कहाँ गर्धनमा बोक्नु पर्ने हो। तर म पालो गर्दै लैजाऊँ न यसमै लगाएर।
ए त्यो मुनि
ए यत्रो रहेछ मुनिबाट। गनाइ चाहिँ कस्तो हो तपाईँको?
होइन, यहाँनिर मान्छे बसेर छलिराखेको रहेछ, अनि केटाहरूले गर्नु लगाएको नि भाइ त।
ल लाग्यो भाइ, ल हिँड्नुहोस्।
हजुर।
ऊ त्यहाँबाट त्यो।
अझ त्यो ठिकै हो।
त्यहाँ कसरी गर्ने
कता हो बाटो?
ऊ भयो।
यस्तो झोरघारीबाट अब चाहिँ गाइस हामी अन्तिममा हिँड्दैछौँ। यो भिडियो कस्तो लाग्छ यहाँहरूले कमेन्ट गर्नुहोस् होला, लाइक गर्नुहोस् होला, शेयर गर्नुहोस् होला, सब्सक्राइब गर्नुहोस् होला है त।
भोलि अब टिप्नु पर्यो अब आएर एकछिन खान्छु।
बोक्दै केटा बोक्दै,
तिम्रो नाम छ
एउटा मात्रै छ नाम। ल अब त्यही पनि केटाहरूले जुन चाहिँ साह्रो त्यही चाहिँ छोडिदिएर हिँडेछौ गरुङबारीलाई चाहिँ।
एउटा
यस्तो त छ।
फेरि एउटा उता घोप्टाउनु पर्छ, यता घोप्टाउनु।
मेलो सकियो भने त बाजे कति मन फल होला लगभग आज?
नाम्लोमा यो सकियो है। अब हुन्छ कति फल
होइन लगभग भन्नु न।
यिनीहरूको लागि यो मन त के को फल्छ
त्यही 4 मन जति त फल होला नि है।
होला भन्नु न। अब यो चाहिँ झोक्रो ए बनाऊ
ल जाउँ।
यो नाम्लो ला।